शब्द छ माया। धेरै बोले म दुनियाँको लागि। आज म मेरै प्रेम कहानी सुनाउँदैछु। यथार्थ वास्तविक जीवनको कथाहरू सुनाउँदैछु। मेरी उनी हजारौँमा एक छिन् मेरी उनी, जति हेरे नि आँखा नथाकिने अनि मनको प्यास नमेटिने। साना साना नानी बाबुहरू जस्तै चञ्चले छिन् मेरी उनी। उनीलाई सानो चित्त दुख्ने कुरा भन्नै हुन्न, रोइहाल्छिन्, चित्त दुखाइहाल्छिन् मेरी उनी। हामी बीच धेरै झगडा पर्छ। लामो समयसम्म नबोली बस्नै नसकिने थियौँ। म रिसाउँदा उनी, उनी रिसाउँदा म पकाउँथे। निकै एक अर्काप्रति प्रेम थियो हाम्रो। हो, एक अर्काप्रति निकै प्रेम थियो हाम्रो। यसरी नै मेरो बाल्यकाल अनि बालापनको प्रेम बित्दै गयो। हुन त उनी धनी बाउकी छोरी थिइन्, म गरिबको छोरा। उनीसँग मेरो लेभल नै मिल्दैन थियो, तर मन पनि हामी दुई जनाको एउटै थियो। हामी दुईजनाको शरीर मात्रै दुईटा थियो, तर मुटु एउटै। गाउँमा हुँदा नि उनीको हातले छुँदा पनि दाग लाग्ला झैँ चिल्लो घर थियो। बिचरा मेरो घरको छाना, बिचरा मेरो घरको छाना। चैत वैशाखको हुरीले त्यो घरको छाना उडाएर कता कता लगाइदिन्थ्यो। राति सुतिरहँदा पनि आकाशका 9 लाखे ताराहरू हेर्न पाइन्थ्यो। बर्खा मासको झरीमा घरको छानाभन्दा बाहिर त कमै हुन्थ्यो होला झरी। त्यो घरको छानाभित्र धेरै भिजिन्थ्यो हामी। तर पनि म मेरो सानो परिवारसँग साह्रै नै खुसी थिएँ। हो, यसरी नै बित्दै थियो मेरो बाल्यकाल अनि बाल्यकालको प्रेम। हामी सँगै एउटै क्लासमा पढ्थ्यौँ। उनी पढाइमा पनि निकै अब्बल थिइन्। उनकै सपोर्टले गर्दा होला म पनि धेरै मेहनती थिएँ, तर उनी जति चाहिँ होइन। पढ्दा पढ्दै हामीले एसएलसी पनि सँगै दियौँ। उनीले A+ mark ल्याएकी थिइन्, मैले A grade. उनी सधैँ भन्ने गर्थिन्, हामी एसएलसी पछि सँगै सहर पढ्न जानुपर्छ भनेर। तर मेरो परिवारको त्यो क्षमता थिएन र पनि उनलाई म भन्ने गर्थेँ, हुन्छ हामी सँगै सहर पढ्न जानुपर्छ भन्थे। मेरो वास्तविकता मलाई थाहा थियो, उनीलाई हुन्छ भने पनि। समय बित्दै गयो। उनी कलेज पढ्न भनेर सहर गए, उतै बस्न थाले। समयको खेल न हो, उनको सबै परिवार सहरमै बस्ने निदो भएछ। यो बेलामै मेरो मनमा एउटा प्रश्न जाग्न थालेको थियो, अब उनी कहिल्यै फर्किनन् भनेर। हो, हुन पनि मैले सोचे जस्तै भयो। उनी त्यो बालापन सम्झेर कहिल्यै फर्किनन्। उनकै यादमा म रात दिन रुँदै कटाउने गरेँ।
बिर्सन खोज्छु सकिएन, नसकिँदो रहेछ आफूले माया गरेको मान्छेलाई बिर्सन पनि। मनमा लाग्थ्यो सायद कतै मेरो उनी पनि मलाई सम्झेर रुँदै बसेकी त छैन। उनीलाई सम्पर्क गर्न मसँग मोबाइल थिएन। हुलाकबाट चिठी पठाएको थिएँ, त्यो चिठी कहिल्यै फर्केर आएन। सायद उनी कहाँ त्यो चिठी पुग्दै पुगेन होला जस्तो लाग्छ मलाई। उनी त सहरमा बस्ने मान्छे थिइन्, मोबाइल अवश्य थियो होला उनीसँग, तर मेरो गाउँभरिमै थिएन टेलिकमको सुविधा। धेरै विकट ठाउँमा जन्मेर होला आज उनीलाई सम्झिँदै रुन परेको छ। मेरो माया सधैँ उनीप्रति नै रह्यो। एक दिन उनी मलाई सम्झेर फर्केर आउँछिन् भन्ने आशामा। पल्ला गरे काकाको छोरा पनि बेसारो पढ्न गएको थियो। दसैँ तिहार मनाउन भनेर ऊ गाउँ फर्क्यो। सँगै पढेको साथी गाउँ फर्किँदैछ भन्ने सुन्दा म आत्तिएर मेरी उनीको खबर सुन्न आधी बाटोसँग दगुर्दै गएँ। आत्तिँदै सोधेँ, हे माइला, मेरी उनीलाई कस्तो छ? तर उसको मुखबाट एउटै शब्द निस्किन थाल्यो, दाइ दाइ दाइ। म झनै आत्तिएँ, कतै मेरी उनीलाई त केही भएन? हे माइला, त किन बोल्दैनस्? त किन बोल्दैनस्? कतै मेरी उनीलाई प्लिज बोल्न त। माइला, कतै मेरी उनीलाई केही त भएन? दाइ दाइ, अस्मिताको त अर्कैसँग बिहे भएछ। यो शब्द सुन्ने बित्तिकै म आकाशबाट खसे जस्तै भए, रुखको हाँगाबाट झरे जस्तै भए। केही देखिन संसार, केही देखिन संसार औँसीको कालो रात जस्तो मात्र मेरो आँखामा देख्न थाल्यो। उनी बिनाको जिन्दगीमा सोच्न समेत नसक्ने मान्छे, उनी नै मेरो जीवनमा नभए म कसरी बाँच्न सक्छु र? निर्णय लिए मैले मेरो जिन्दगीको, निर्णय लिए मैले मेरो जिन्दगीको। जीवन औँसीको रात जस्तै भयो, कहिल्यै उज्यालो नहुने। हुन त आकाशमा धेरै चम्किला ताराहरू लागेका थिए, टिलपिल जुनहरू बल्दै थिए, तर मेरो मन साह्रै नै कालो र अँध्यारो थियो। दिन प्रतिदिन तडपिरहनु भन्दा एकैचोटि तडपिन बेस सम्झे जिन्दगीलाई। अनि आफैले आफैलाई सजाय दिए। म दिन प्रतिदिन उसकै यादमा तडपेर बाँच्न सक्दिनँ, एकैचोटि मर्छु भनेर। हे निष्ठुरी, तिमीले त मलाई छोडेर गयौ, तर म यो संसार नै छोडेर जाँदैछु। सधैँभरि खुसी रहनु। तिमीलाई तिम्रो नयाँ जीवनको असीम शुभकामना छ। सधैँ खुसी रहनु, सधैँ खुसी रहनु, सधैँ खुसी रहनु। Happy for your life, निष्ठुरी, happy for your life.